अरबौं खर्च गरेर चुनिन्छन् जनप्रतिनिधि, तर हुँदैन कार्यकाल पुरा। बढ्दो छ चुनावको ग्राफ, कुन निर्वाचनमा कति खर्च, चुनाव खर्च बढाउन को जिम्मेवार, आयोग र दलहरुले के गर्न सक्छन्? देश अहिले चुनावको चटारोमा छ। अपरझट आइलागेको चुनाव हो यो। अवस्था सामान्य भएको भए प्रतिनिधि सभाको चुनावका लागि अझै 1.5 वर्षभन्दा बढी कुर्नु पर्थ्यो। आवधिक हिसाबले यो चुनाव 2084 मङ्सिरमा हुनुपर्ने हो, तर 2082 भदौ 23 र 24 को घटनाले देशलाई मध्यावधि चुनावतर्फ डोर्यायो। आगामी फागुन 21 गते देशका 165वटै निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा सदस्य चुनिँदैछन्। साथै समानुपातिक प्रणालीबाट 110 जना सांसद पनि यही निर्वाचनबाट छानिनेछन्। आजको एनपी रिपोर्टमा हामी 2015 सालदेखि अहिलेसम्म भएका संसदीय निर्वाचनलाई केलाउँदैछौँ। कहिले कहिले भए निर्वाचन, कति खर्च भयो, निर्वाचनमा भएको खर्च कति औचित्यपूर्ण भयो, निर्वाचित जनप्रतिनिधिले पुरा कार्यकाल काम गर्न पाए कि पाएनन्, निर्वाचन खर्चको ग्राफ कसरी उकालो लाग्दैछ भन्ने विषयमा यो रिपोर्ट केन्द्रित रहनेछ। आवधिक निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो। यसले नागरिकको मताधिकारलाई सुनिश्चित गर्छ। तर नेपालमा भने त्यो भएको देखिँदैन। नेपालमा पहिलो पटक 2015 सालमा संसदीय निर्वाचन भएको थियो। त्यसपछि दलविहीन पञ्चायती व्यवस्था लागू भयो। 30 वर्षे पञ्चायतकालमा पनि निर्वाचन त हुने गरेको थियो, तर त्यो राजनीतिक दल बिनाको निर्वाचन हुन्थ्यो। मतदातालाई अहिले जस्तो अवसर थिएन। 2046 सालको अन्त्यतिर नेपालीहरू निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध सडकमा उत्रिए। आन्दोलनको बलमा तत्कालीन राजा वीरेन्द्रले बहुदलीय व्यवस्था पुनर्बहाली गरे। त्यसअघि 2036 सालमा सुधारिएको पञ्चायतकी बहुदलीय व्यवस्था भनेर जनमत सङ्ग्रह हुँदा पञ्चायतको पक्षमा बहुमत आएपछि राजनीतिक दलहरू भूमिगत रूपमै आफ्ना गतिविधि गर्न बाध्य भएका थिए। बहुदल पछिको अवस्था। 2047 सालमा बहुदल आएपछि पहिलो आम निर्वाचन 2048 सालमा भयो, तर सांसदहरूले पुरा कार्यकाल काम गर्न पाएनन्। 2051 सालमा मध्यावधि निर्वाचन हुन पुग्यो। यही बीचमा संसदीय व्यवस्थामाथि नै प्रश्न उठाउँदै तत्कालीन नेकपा माओवादीले 2052मा सशस्त्र विद्रोह सुरु गर्यो। माओवादी विद्रोहकै बीचमा 2056 सालमा अर्को आम निर्वाचन भयो। त्यसपछि अर्को आम निर्वाचनका लागि 2064 साल कुर्नु पर्यो। बहुदल स्थापनापछि 2048 सालमा भएको निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमत ल्याएको थियो, तर काङ्ग्रेसभित्रको आन्तरिक किचलो बढ्दै गयो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला अल्पमतमा परेपछि 2051 सालमा संसद भङ्ग गरेर मध्यावधि निर्वाचनमा गए। आन्दोलनले प्रजातन्त्रको स्थापना गरे पनि दलहरूको आन्तरिक किचलोले स्थिर रहन भने सकेन। 2051मा भएको मध्यावधि निर्वाचनमा नेकपा एमाले पहिलो पार्टी त बन्यो, सरकार बनाउन सक्ने सिट भने जित्न सकेन। मनमोहन अधिकारी अल्पमतको सरकारका प्रधानमन्त्री त बने, तर सरकार 6 महिनामै ढल्यो। त्यसपछि कहिले काङ्ग्रेस त कहिले राप्रपाबाट प्रधानमन्त्री बने। 6-6 महिनामा सरकार परिवर्तन हुन थाले। राजनीतिक खिचतानी बढ्दै गयो। कानुनी रूपमा संसद यथावत रहे पनि बैठक नै बस्न नसकेपछि औचित्यहीन भयो। 2056मा भएको निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो, तर त्यो संसदले पनि आफ्नो पुरा अवधि काम गर्न सकेन। पहिले कृष्णप्रसाद भट्टराई र पछि शेरबहादुर देउवा प्रधानमन्त्री भए। देशमा माओवादी जनयुद्ध बढ्दै गयो। एकातर्फ संसद चल्न सकेको थिएन भने अर्कोतर्फ माओवादी आक्रमणका कारण सुरक्षाकर्मीदेखि सर्वसाधारणको ज्यान गइरहेको थियो। माओवादीसँग गरिएका पटक पटकका वार्ता असफल भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले संसद विघटन गरेर मध्यावधिको घोषणा गरे, तर माओवादीका कारण चुनाव हुन सकेन। तत्कालीन राजा ज्ञानेन्द्रले देउवालाई असक्षम घोषणा गर्दै प्रत्यक्ष शासन आफ्नो हातमा लिए। संविधान बनाउन सकस। 2062-63को जनआन्दोलन सफल भएपछि 2064 चैतमा पहिलोपटक संविधान सभाको निर्वाचन भएको थियो। तर संविधान बनाउने म्यान्डेट पाएका सदस्यहरूले संविधान बनाउन सकेनन्। 4 वर्षको समय सीमा सकिँदा पनि संविधान जारी गर्न नसकेपछि संविधान सभा स्वतः भङ्ग भयो। 2070 सालमा पुनः दोस्रो पटक संविधान सभाको निर्वाचन गरियो। दोस्रो पटक बनेका संविधान सभा सदस्यले 2072मा संविधान जारी गरेपछि उनीहरू स्वतः प्रतिनिधि सभाका सदस्यमा परिणत भए। त्यसपछि 2074मा संसदीय निर्वाचन भयो। यसको मुख्य काम सङ्घीयतालाई कार्यान्वयन गर्न आवश्यक पर्ने कानुन बनाउने थियो। तर यसपटकको संसद पनि दलहरूको आन्तरिक किचलोमा पर्यो। एउटै जहाजका दुई पाइलट भनिएका नेकपाका दुईवटा अध्यक्ष केपी शर्मा ओली र प्रचण्डको विवाद बढ्दै गएपछि ओलीले दुई पटक संसद भङ्ग गरे। तर अदालतले पुनर्स्थापित गरिदिएपछि सांसदहरूले बल्ल तल्ल आफ्नो 5 वर्षीय कार्यकाल पुरा गर्न पाए। पछिल्लो पटक 2079 मङ्सिरमा आवधिक निर्वाचन भयो, तर यी सांसदहरूले पनि आफ्नो कार्यकाल पुरा गर्न पाएनन्। जेनजी आन्दोलनपछि राष्ट्रपतिले संसद विघटन गरेर निर्वाचन मार्फत नयाँ म्यान्डेट लिने भनेपछि अहिले देश निर्वाचनमा होमिएको छ। खर्चिलो बन्दै चुनाव। निर्वाचन भन्ने बित्तिकै खर्चको कुरा आउँछ। एउटा निर्वाचन गर्न राज्यको अरबौं रुपियाँ खर्च हुन्छ। राज्यको ढुकुटी भनेको जनताले तिरेको कर हो। अरबौं खर्च गरेर गरिएको निर्वाचनबाट चुनिएका जनप्रतिनिधिले पुरा कार्यकाल काम गर्न नपाउँदा चुनावमा भएको लगानी खेर गइरहेको छ। 2015 सालदेखि अहिलेसम्म संविधान सभा र संसदीय गरी 8वटा निर्वाचन भएका छन्। तर अहिलेसम्म निर्वाचित भएका धेरैजसो सांसदहरूले ढुक्कले आफ्नो कार्यकाल पुरा गर्न सकेका छैनन्। 2051, 70 र 74को निर्वाचनबाट चुनिएका सांसदले मात्र 5 वर्ष काम गर्न पाएको इतिहास छ। अन्यथा राजनीतिक खिचातानी र दलहरूको अन्तर्विरोधका कारण पुरा कार्यकाल संसद चल्न सकेन। 2074को निर्वाचनबाट निर्वाचित सांसदहरूले आफ्नो कार्यकाल पुरा गरे पनि केपी शर्मा ओलीले दुई दुई पटक संसद भङ्ग गरेका थिए। यसले गर्दा संसदले प्रभावकारी रूपमा काम गर्न पाएन। अरबौं रुपियाँ खर्च गरेर भएको निर्वाचनबाट आएर सांसदहरूले आफ्नो औचित्य पुष्टि गर्न सकेनन्। कुन चुनावमा कति खर्च भयो? 2015 सालमा भएको नेपालको पहिलो संसदीय निर्वाचनबाट बनेको संसद 2 वर्ष पनि चल्न सकेन। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले कु गरेर दलविहीन पञ्चायती व्यवस्था लागू गरे। यो निर्वाचन गराउन 45 दिन लागेको थियो। खर्च भने 15 देखि 20 करोड लागेको अनुमान छ। 2015 सालको निर्वाचन खर्चको एकिन विवरण पाउन सकिएको छैन। पहिलो आम निर्वाचन भएको 38 वर्षपछि मात्र अर्को निर्वाचन हुन सक्यो। 2048 सालमा दोस्रो पटक संसदीय निर्वाचन भयो। यो निर्वाचनमा करिब 11 करोड खर्च भएको अनुमान छ। अर्थतन्त्रका जानकारहरूका अनुसार यो खर्च त्यस बेलाको लागि निकै ठुलो रकम हो। 2048 वैशाख 29 गते देशैभर एकैपटक भएको यो निर्वाचन 205 सिटका लागि भएको थियो। यसमध्ये नेपाली काङ्ग्रेसले 110 सिट जितेको थियो भने नेकपा एमाले 69 सिट जितेको थियो। यसले पनि आफ्नो कार्यकाल पुरा गर्न सकेन। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसदमा आफ्नो बहुमत गुमाएपछि 2051 सालमा संसद भङ्ग गरेर मध्यावधि निर्वाचनको आह्वान गरे। 2051 सालमा भएको मध्यावधि निर्वाचनमा कसैको बहुमत आउन सकेन। 88 सिटसहित नेकपा एमाले सबैभन्दा ठुलो दल बनेको थियो भने नेपाली काङ्ग्रेसले 83 सिट जितेको थियो। यो निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगले 60 देखि 70 करोड खर्च गरेको अनुमान छ। यो निर्वाचन खर्चको पनि एकिन तथ्याङ्क भेटिएको छैन। 2056 सालमा भएको संसदीय निर्वाचनमा 80 करोड हाराहारी खर्च भएको अनुमान छ। यो संसद 3 वर्ष 5 महिना चलेको थियो। 205 सिटमध्ये नेपाली काङ्ग्रेसले 111 सिट जिते पनि सरकार 5 वर्ष चलाउन सकेन। 2063 सालमा तत्कालीन 7 राजनीतिक दल र माओवादी विद्रोहीले 12 बुँदे सम्झौता गरे र राजाको प्रत्यक्ष शासन विरुद्ध दोस्रो जनआन्दोलन भयो। आन्दोलन सफल भएपछि माओवादी र दल मिलेर 2064 चैतमा पहिलो पटक संविधान सभाको निर्वाचन गरियो। यो निर्वाचन सम्पन्न गर्न सरकारले निर्वाचन आयोग र प्रहरी प्रशासन गरी करिब 6 अर्ब हाराहारी खर्च गरेको थियो। 6 अर्ब खर्च गरेर निर्वाचित भएका संविधान सभाका 601 सदस्यले 4 वर्षसम्म संविधान बनाउन सकेन। यो पुरै खर्च बालुवामा पानी सरह हुन पुग्यो। दोस्रो संविधान सभाको निर्वाचन 2070मा 5 अर्ब 98 करोड रुपियाँ खर्च भएको थियो। 2072 सालमा संविधान बनेपछि प्रदेश संरचना बने। त्यसपछि 2074 सालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकैपटक भएको थियो। यो निर्वाचनमा 7 अर्ब 80 करोड रुपियाँ खर्च भएको थियो। 2074को निर्वाचनमा बाह्य स्रोतबाट प्राविधिक र व्यवस्थापकीय सहयोग लिएको थियो। संविधान बने यता पहिलो पटक अब प्रतिनिधि सभाको मात्रै निर्वाचन हुँदैछ। पछिल्लो पटक 2079मा भएको निर्वाचनमा करिब 16 अर्ब रुपियाँ खर्च भएको सरकारी तथ्याङ्क छ। यसमध्ये निर्वाचन आयोगलाई 8 अर्ब 35 करोड रुपियाँ बजेट सरकारले दिएको थियो। यसमा आयोगले 6 अर्ब 81 करोड रुपियाँ खर्च गरेको थियो। गृह मन्त्रालयले 8 अर्ब 70 करोड र रक्षा मन्त्रालयले 97 करोड 73 लाख गरी कुल 16 अर्ब 49 करोड रुपियाँ खर्च भएको थियो। आगामी फागुन 21 को निर्वाचनका लागि सरकारले करिब 17 अर्ब रुपियाँ खर्च छुट्याएको छ। चुनावका लागि आन्तरिक स्रोतबाटै खर्च जुटाएको अर्थ मन्त्रालयले बताएको छ। यो बजेट निर्वाचन आयोग, गृह मन्त्रालय र रक्षा मन्त्रालय मातहतका निकायले खर्च गर्नेछन्। निर्वाचन आयोगले मतपत्र छपाई, मतदाता शिक्षा तथा कर्मचारी व्यवस्थापनको लागि खर्च गर्छ। गृह मन्त्रालयले म्यादी प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी परिचालनमा खर्च गर्छ। रक्षा मन्त्रालयले नेपाली सेना परिचालनमा खर्च गर्छ। इतिहासले भन्छ, चुनावमा भएको खर्च अनुसार उपलब्धि हुन सकेको छैन। यसको मुख्य कारण राजनीतिक अस्थिरता नै हो। झन्डै 17.5 अर्ब खर्चेर फेरि चुनाव हुँदैछ। यो खर्च अझै बढ्न सक्ने अनुमान छ। आकाशिँदै गएको चुनावी खर्चले चिन्ता बढाएको छ। चुनावी प्रक्रिया ज्यादै खर्चिलो भएको भन्दै विज्ञहरूले नीतिगत सुधारहरू गर्नुपर्ने र खर्च घटाउन दलहरू पनि जिम्मेवार हुनुपर्ने बताएका छन्।